श्रमदानको अभियानबाट मात्रै जोड्न सकिन्छ। अरू कुनै बहानाले जोड्न सकिन्छ भने कसैले मलाई भन्दा हुन्छ, जोड्न सकिँदैन। मैले धेरै सोचेँ, प्र्याक्टिकल हो यो चाहिँ। हामीले श्रमदान गर्ने हो भने, यहाँ बुटवलको बाटो सफा गर्ने हो भने अहिले यहाँ हामी सबैजना गर्छौँ। त्यहाँ पार्टी पनि सोध्दैनौँ, कुन कुन पार्टीको हो, त कुन कुन जातिको भनेर हामी सोध्दैनौँ, तपाईँ कुन चाहिँ धर्म मान्ने पनि सोच्दैनौँ, सबै मिल्छ, बुटवलको बाटो सफा भइहाल्छ। श्रमको अभियानले मात्रै आदरणीय दाजुभाइ दिदीबहिनीहरू टुक्रिएको समाजलाई जोड्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म यस्तो म त्यस्तो नबनाऊ। मैले बारम्बार भन्दै आएको कुरा, चीनलाई छलाङ मारिएन भने भौतिक विकास र चेतना हरेक खालका विकासका आयामहरूमा देखिने र महसुस हुने परिवर्तन हामीले गरेनौँ भने म यो देशमा बस्दिनँ, देशै छोडिदिन्छु, शरणार्थी बन्छु है। यो यतिको तपाईँको चाहिँ प्रतिबद्धता कुनै अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? दियोस् दिन सक्छ भने है, दियोस् दिन सक्छ भने मैले दिँदै गरेको तपाईँको मेरो प्रतिबद्धता यहाँ पनि दोहोऱ्याउन चाहन्छु। बुटवलको माटो छोएर कसम खान्छु, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, गरेको छैन, गर्ने छैन। एक रुपियाँ मैले भ्रष्टाचार गरेछु र त्यो मैले मेरो मुखमा परेछ भने त्यही पल मेरो मृत्यु होस्, यो कामना म गर्न चाहन्छु। कुन चाहिँ देवीको थानमा, कुन चाहिँ देवताको थानमा गएर मैले चाहिँ तपाईँको होइन हात राखेर कसम खानुपर्ने तयार छु। शुद्ध मनले लागेको मान्छे हामी, बुद्ध मनले लागेको मान्छे हो। हामी बदमासलाई बदमास भन्छौँ, किनभने बदमासलाई त राम्रो हो भन्यो भने उसको हौसला बढ्दै जान्छ, देश बेच्नेतिर लागिहाल्छ। बदमासीलाई रोक्ने कि नरोक्ने नेपाली जनताले? हो। भ्रष्टाचारलाई रोक्ने कि नरोक्ने? हो। यदि त्यसो हो भने तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ, अब बेथितिको विरुद्धमा तपाईँहरू पनि बोल्नुपर्छ। गाली गलौज नगर्नुहोस्, गाली गलौज गर्नु हुँदैन होइन, यस्तो उस्तो भनेर अपशब्द नगर्नुहोस्, तर खबरदारी गर्नै पर्छ। यो यस्तो नराम्रो, त्यो यस्तो हो भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। सज्जन बोल्दैन, फटा मात्रै बोल्छ र फटाले चलाएको देश हो यो। त्यसले गर्दाखेरि फटाले देश चलाइसकेपछि स्वर्ग जस्तो तपाईँको चाहिँ राम्रो होइन, सगरमाथाको देश, भगवान बुद्ध जन्मिनु भएको देश है, यो यस्तो खालको तपाईँको सबै कुरा भएर पनि आज हामी गरिब छौँ र विदेशीको टोइलेट धोएर दुई छाक भात खानुपर्ने बाध्यतामा बाँचिरहेका छौँ। यहाँहरू सबैजनालाई मन्त्रीहरूलाई भन्नु नसक्नु भन्नुको गाली गर्छ भन्ने खबरहरू हामीले पढेको होइन, सुनेको होइन है। तपाईँ हाम्रो तपाईँको सर्वोच्च निकायमा बस्ने, हाम्रो देशको चाहिँ सबैभन्दा माथिल्लो ओहदामा बस्ने मान्छेलाई त्यसरी तपाईँको चाहिँ विदेशले अरू राष्ट्रहरूले किन अपमान गरिरहेको छ त भन्दाखेरि यो माग्नेहरूको देश, यो माग्ने जहिले पनि माग्छ। यो एउटा बाटो बनाउनु पर्छ मागेकै छ, एउटा पुल बनाउनु मागेकै छ, चुनावको त मागेकै छ, गाडी मागेकै छ, हरेक कुरा माग्नेहरूको ठग्ने देश यो। यस्तो भएर लाताले हामीले हान्न खोजेको छ। त्यो ढल्दै गरेको राष्ट्रिय स्वाभिमानलाई हामीले उठाउने कि नउठाउने? यो चुनावको मात्रै कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो स्वाधीनताको कुरा हो, यो हाम्रो स्वाभिमानको कुरा हो। त्यसरी हेपिएर बस्दैन अब नेपाली। अरूको जुठो पकाएर खाँदैन, आफै कमाएर खान्छ, आफै उमारेर खान्छ। त्यस्ता स्वाभिमानी नेपालीले जय माटो भन्नुहोस्, जय माटो भनिदिनुहोस्। यो जोस हाम्रो चाहिँ छातीमा हुनुपर्छ। मरेको जुनी बाँच्नु हुँदैन नेपालीले। अब खाली खाली अरूले हामीलाई ठगेको छ, दलेको छ। हाम्रो देशको सरकार अरूले बनाइदिने, अरूले ढालिदिने, अरूले जे भन्छ त्यही हुने, यस्तै तरिकाले विदेशीको इसारामा यो देश चल्दैन। त्यो स्वाभिमानको अभियान हो, श्रम संस्कृतिको अभियान, खालि ढुङ्गा बोक्ने अभियान मात्रै रहेछ भनेर मलाई धेरै वर्ष उडाए। मैले ढुङ्गा बोकिरहँदाखेरि विदेशी ऋण लिएर होइन, म आफैले पानी खुवाउँछु भनेर मैले चाहिँ भिर भिर पाखा पाखामा दुःख गर्दै गर्दा नेपाली समाजका केही बदमासहरूले, केही भ्रष्टाचार गरेर पेट पाल्ने मान्छेहरूले, केही विदेशीको कमिसनमा आफ्नो चाहिँ होइन परिवारलाई पाल्ने मान्छेहरूले, केही तपाईँको चाहिँ अन्याय अत्याचार र भ्रष्टाचारको आधारमा राजनीति गर्ने मान्छेहरूले अनेक थरीको नाम दिए। ढुङ्गे, बाखे, गदा, गोरु, के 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 भएभरको अपमानजन्य नामहरू दिए मलाई होइन। तर अब बुझ्दैछ होला हर्क साम्पाङले त्यो पाखामा किन ढुङ्गा बोकेको रहेछ है। सिमानाको पर्खाल भत्किँदाखेरि, सिमानाको पिलर भत्किँदाखेरि, महाकालीको सिमाना मिचिँदाखेरि मेचीदेखि ढुङ्गा पास गर्दै किन लाउने कि नलाउने? त्यो जोस तपाईँको हातमा, तपाईँको छैन छातीमा छ भने मात्रै तपाईँ नेपाली हो।
हाम्रो सिमाना लडिरहँदाखेरि चुप लाग्नुपर्ने, हाम्रो स्वाभिमान लडिरहँदा चुप लागिराख्नुपर्ने, हाम्रो अनेक परेको छैन तपाईँको छैन जलेर नष्ट हुँदा हामी चुप लागिराख्नुपर्ने, ती सम्पूर्ण कुराहरू अब नेपालीले सहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सार्वभौम देशको मान्छे हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि इतिहासमा कहिले पनि उपनिवेश नबनेको देश, इतिहासमा कहिले पनि विदेशीले तपाईँको छैन हामीलाई नटेकेको देशमा बाँचिरहेको स्वाभिमानी नेपालीलाई हिजो आज राजनीति गर्छु भन्ने केही चिल्ला चाप्ला बोल्ने मान्छेहरूले है, केही तपाईँका छैन डाठा डाठा हुँ भन्ने मान्छेहरूले चिप्लाउँदै गरेको देखिरहेको छु। यहाँहरू सबैजनालाई म जागा रहनका लागि, सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने कि नराख्ने तपाईँ? पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने हो। हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डालाई राख्ने हो। राष्ट्रिय स्वाभिमान, हामी पनि यो तपाईँको छैन सार्वभौम मुलुकका ससम्मान बाँच्न सक्ने नागरिक हौँ भनेर विश्व सामु ससम्मान शिर ठाडो बनाएर उभिने हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आज विचार गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। म यहाँहरू सबैजनालाई बोलाउन आएको छु, म तपाईँहरूलाई पढाउन आएको छैन, म तपाईँहरूलाई सिर्फ जगाउन आएको छु। तपाईँ आफै शिक्षित मान्छे हो, बुझ्ने मान्छे हो, यहाँ मभन्दा धेरै विश्लेषकहरू हुनुहुन्छ होला तपाईँहरू, तर यो देशका लागि मैले तपाईँहरूलाई यो देशको अस्तित्व, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो नानीहरूको भविष्य, हाम्रो सन्तानको यो देशको भविष्यका लागि जुट्नुपर्छ भन्ने आह्वान लिएर आएको छु। आर्थिक विकास नहुनु भनेकै कुनै पनि विकास नहुनु हो। राम्रो बुझौँ है, हाम्रो बाटो किन भने जस्तो बनिँदैन, पैसा छैन। बजेट किन राम्रो भयो जस्तो हुँदैन, पैसा छैन। आर्थिक विकास नहुनु भनेकै तपाईँको चाहिँ के हो त भन्दाखेरि कुनै पनि विकास राम्रो नहुनु हो। त्यो आर्थिक विकासको आधार चाहिँ के हो त? फेरि कसरी बन्छ त आधार के अरे आर्थिक विकास चाहिँ भन्दाखेरि हामीले काम गर्नुपर्छ, हरेक मान्छेले काम गर्नुपर्छ। काम सानो कुनै पनि हुँदैन है, कुनै पनि काम सानो हुँदैन। सडक बढार्ने तपाईँको चाहिँ सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम कामै हो। प्रधानमन्त्रीले गर्ने चाहिँ बेसरी ठुलो हो, त्यो सफारी चलाउने मान्छे चाहिँ सानो हो, त्यो ड्राइभर चाहिँ सानो हो भन्ने हुन्छ? हुँदैन। कामलाई सानो भन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। कामलाई हेर्ने दृष्टिकोण अपमानजनक भएको कारणले कोही पनि काम नगर्ने, ठगेर खाने, घुमेर खाने भइयो क्या। त्यसो भएको कारणले गर्दाखेरि प्रकृतिले दिएको सम्पदालाई सम्पत्ति बनाउनका लागि मान्छेको एउटा प्रयास शक्ति चाहिन्छ, त्यसलाई श्रम भन्नुपर्छ। श्रमलाई सम्मान गर्ने देश चीन भइसक्यो, श्रमलाई सम्मान गर्ने देश जापान भइसक्यो, चीनलाई तपाईँको छैन श्रमलाई सम्मान गर्ने देश आज दक्षिण कोरिया भइसक्यो। हामीले चाहिँ श्रमलाई जहिले पनि अपमान गरिरहने, यो श्रमप्रतिको हाम्रो धारणालाई परिवर्तन गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिको सबैभन्दा ठुलो एजेन्डा भनेको त्यही हो। अब हामी सबै मान्छेले काम गर्नुपर्छ, प्रत्येक घरको मान्छेले तपाईँको काम गर्नुपर्छ, प्रत्येक व्यक्तिले काम गर्नुपर्छ। बाउले कमाइदिन्छ त्यसले गर्दा खान्छु, बाउ पेन्सनर छ उसले गर्दा खान्छु, एकजनाको कमाइ 10 जनालाई खाएर बस्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विश्वमा अरू तपाईँको चाहिँ आर्थिक रूपमा उन्नति गरेका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आर्थिक विकासमा जाने हो भने हामीले चाहिँ श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ, श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ। म यहाँहरू सबैजनासँग काम गर्न चाहन्छु, तपाईँहरू तयार हुनुहुन्छ मसँग काम गर्नलाई? हो। अब काम गरेर खाने मान्छे, काम गरेर अगाडि बढ्ने मान्छेलाई साथ सहयोग गर्नुपर्छ। गफ गरेर गफको भरमा देश चलाउँछु भन्नेको पछाडि लाग्ने, उनले के गफाडीले के सिकाउँछ तपाईँलाई? गफै गर्न सिकाउँछ। जुवाडेको पछि लाग्दा के सिकाउँछ तपाईँलाई? जुवै खेल्न सिकाउँछ, होइन? मतुवाको पछाडि, होइन, मातेर हिँड्ने जनाको पछाडि लाग्दाखेरि उसले के सिकाउँछ तपाईँलाई? जार खानै सिकाउँछ। त्यसो भएको कारणले गर्दाखेरि गफाडीको पछाडि लाग्दा तपाईँलाई गफै गर्न सिकाउने हो, होइन? यो देशमा गफ धेरै भयो, गफ सुन्दै आएको त तपाईँको 70-80 वर्ष भइसक्यो। कति वर्षसम्म सुन्ने गफ हामीले? अब काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास गर्नुपर्छ, त्यही काम गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो संस्कृति आजदेखि मैले तपाईँको संस्कृति भनेर तपाईँलाई पनि मैले दिएँ। स्वीकार्नुहुन्छ? सघाउनुहुन्छ? तपाईँ मलाई श्रम गर्न सघाउनुहुन्छ? तपाईँ मलाई यो देशका बेथिति हटाउन सघाउनुहुन्छ? यो देशका अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि।
बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। समस्या र आवश्यकता कसरी तपाईँको चाहिँ सामञ्जस्य गर्न सक्छ, कसरी समाधान गर्न सक्छ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विकासका लागि श्रमदान गर्नुपर्छ। सरकारको आशा, बजेटको आशा मात्रै हेरिरह्यौँ भने हाम्रो देशको बजेट त एडिबीले कति लोन दिन्छ भनेर भनिरहेको हुन्छ। यो देशबाट लिएको ऋणको तपाईँको छ नि होइन, लोनको इन्ट्रेस्ट ब्याज चाहिँ त्यो देशबाट लिएर ब्याज तिर्नका लागि मात्रै पनि हामीले ऋण लिइराखेका छौँ। त्यो अवस्थामा हामीले अब नेपालीले दुई हात चलाएर यो देशको परिकल्पना, विकासको परिकल्पना गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। हर्क साम्पाङ झुटो बोल्दैन। गौतम बुद्ध जन्मेको देश ठाउँमा आएर होइन हर्क साम्पाङले, त्यसै त हर्क साम्पाङले बरु रुखो बोल्छ, झुटो बोल्दैन। तपाईँहरूलाई थाहा छँदैछ म झुटो बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको तपाईँको चाहिँ अभियानको खाँचो छ। त्यो श्रमको अभियान चलाउने संस्कृति श्रम संस्कृति हो। गाउँमा हेर्नुहुन्छ भने गाउँमा अर्म पर्म गरिन्छ, काममा भेट हुन्छ। एउटाको धान रोप्नु पर्दाखेरि गाउँभरको मान्छे भेट हुन्छ, एउटाको मकै रोप्नु पर्दा गाउँभरको मान्छे भेट हुन्छ। अनि त्यहाँ गाउँमा समाज छ, सहरमा समाज छैन। समाजमा यो घरको मान्छे रोइराखेको हुन्छ, उतापट्टि तपाईँको छैन भोजमा नाचिराखेको हुन्छ। कसैलाई कसैको मतलब भएन। मान्छेको भिडलाई समाज भन्न मिल्दैन। हराइसकेको नेपाली समाजलाई एक ठाउँमा ल्याउनका लागि कसरी ल्याउने त? गफ गर्नु त गफ सुन्नु त आउँदैन। कहिले कहिले आज पनि यो हर्क साम्पाङ के भन्दो रहेछ भनेर आउनुभयो, भोलि पनि आयो भने के आउनुहुन्छ? आउनुहुन्छ र आउनुहुन्न। गफ सुन्ने फुर्सद छैन। तर यो देशका लागि काम गरौँ होइन। मेरो घरको काम गर्नु भनेर फेरि मैले बोलाएर फेरि आउनुहुन्न, आउने बित्तिकै त मैले तपाईँलाई पैसा दिनुपर्ने हुन्छ। तर यो देशका लागि काम गरौँ भनेर चाहिँ नि मान्छेलाई त्यो तितर बितर भएर कहिले नभेट्ने मान्छेहरूलाई एक ठाउँमा ल्याउन खोज्ने अभियान हो श्रमदानको अभियान। श्रमदानले जम्मा तिनवटा फाइदा गर्छ। एउटा फाइदा गर्छ छिन्न भिन्न भएको बिलाइसकेको समाजलाई एक ठाउँमा ल्याउने। कामको कारणले, कामको माध्यमबाट, श्रमको माध्यमबाट, देशको लागि श्रम गर्ने अभियानको माध्यमबाट समाजलाई एक ठाउँमा ल्याउने अभियान हो श्रमदानको अभियान। अर्को श्रमदानको अभियान के हो भन्दाखेरि अर्को चाहिँ हाम्रो शरीर भनेको चाहिँ तपाईँको कसरत गरिराख्नुपर्ने शरीर हो। प्रकृतिले हामीलाई हिँडेर जाए, उता धरान जान्छस् भने पनि हिँडेर जा भनेर जन्म दिएको हो। तर पछि हामीले आविष्कार गऱ्यौँ, गाडी प्लेन बनायौँ। सुविधा भोगी हुँदै जाँदाखेरि शारीरिक व्यायाम छुटेर गयो, जसको कारणले गर्दाखेरि आज हरेक व्यक्तिलाई कि त सुगर छ, कि त प्रेसर छ, कि त कोलेस्ट्रोल छ, कि त युरिक एसिड छ। किनभने हामी काम गर्दैनौँ। काम गर्नु भनेको चाहिँ फोन चलाउनु भन्ने देखियो, यस्तो फोनमा कता के हो, यसो यसो होइन, फोन घुमेको छ, यसो गरेको छ, यसो। अब हाम्रो आचरणबाट, हाम्रो सोच विचारबाट हामी परिवर्तन हुनुपर्छ। मान्छेलाई परिवर्तन गर्ने अभियान हो। मान्छेलाई परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि हुन सक्दैन। किनभने मान्छे नै हो संसारको विकासको केन्द्रबिन्दु, मान्छे नै हो संसारको सबैभन्दा ठुलो एजेन्डा। त्यो मान्छेलाई परिवर्तन गर्ने अभियानमा म तपाईँहरूलाई पनि सहकर्मीको रूपमा हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। अल्छी नमान्नु होला, अल्छी लाग्यो यो देशको माया पनि लाग्नु छोड्छ युवालाई है। यो देशमा न्याय छैन है, कसैबाट चाहिँ अनाहकमा कुटाइ खाइन्छ, रिपोर्ट गर्नु गयो कुन पार्टीको सदस्य हो भन्छ। सरकारमा भएको पार्टीको सदस्य हो भने तपाईँलाई अलिकति न्याय मिल्छ, होइन भने तपाईँलाई न्याय मिल्नेवाला छैन। न्याय छैन यो देशमा, सेवा सुविधा छैन यो देशमा, विकास छैन यो देशमा, रोजगारी छैन, अवसर छैन, अनि युवालाई चाहिँ यो देशमा बस्नु छैन। त्यसकै फ्रस्ट्रेसनमा ठुल्ठुला आन्दोलनहरू यो देशमा भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले कुरालाई बुझ्नु जरुरी छ। एउटा मान्छेलाई सच्चा मान्छे बनाउने अभियान हो श्रम संस्कृति। एउटा मान्छेलाई, एउटा स्वार्थी मान्छेलाई उदार मनोभावको के अरे तपाईँको छैन मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा देशलाई माया नगर्ने मान्छे होइन, आफ्नो मात्रै बारेमा सोच्ने मान्छेलाई देशको बारेमा पनि चिन्तन गर्ने बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। म आज बुटवललाई बोलाउन चाहिरहेको छु, बुटवललाई उठाउन चाहिरहेको छु। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ? हो। अल्छी मान्छेलाई पौरखी बनाउनु पर्छ, अल्छी गर्नु हुँदैन भन्ने एउटा मनोविज्ञान हामी सबैजनाले सिर्जना गर्ने हो, सिर्जना गर्ने हो। हो। समाजमा 100 जना मान्छे बस्छन् भने 51 जना मान्छेले जे सोध्छ त्यही सामाजिक मनोविज्ञान हो। अब यो देशमा 3 करोड मान्छे छौँ भने हामीले थोरैमा पनि 2 करोड जनाले चाहिँ यही देशमा काम गर्नुपर्छ, यो देशको काम सानो काम होइन, काम सानो हुँदैन भनेर भन्नुपर्छ। तपाईँ तयार हो? यदि त्यो तपाईँले भन्न सक्नुहुन्न भने यहाँ तपाईँले जति नै भाषण गर्नुहोस्, जति नै भाषण सुन्नुहोस्, जति नै पार्टी आओस्, जति नै चुनावमा भोट हाल्नुहोस्, हुनेवाला केही पनि छैन। किनभने परिवर्तन सुरु हुन्छ तपाईँबाट, तपाईँको आनी बानीबाट, तपाईँ श्रम गर्नुहुन्छ कि हुन्न भन्ने कुराबाट तपाईँको चाहिँ परिवर्तन। हामीले चाहिँ राजनीति गर्नु हुँदैन। अब हामीले यही देशको स्वदेशी विचारबाट राजनीति गर्नुपर्छ, यही देशको तपाईँको चाहिँ संस्कार संस्कृतिबाट, यही देशको मौलिकताबाट हाम्रो चाहिँ राजनीति सुरु हुनुपर्छ। त्यसले मात्रै हाम्रो माटो सुहाउँदो र हाम्रो तपाईँको चाहिँ मौलिकता सुहाउँदो अर्थनीतिको विकास गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, एउटा मान्छेलाई सुधार्नु नै ठुलो कुरो हो र उसलाई सुधार्ने हो भने तपाईँको भाषणले, एकछिनको भाषणले, मेरो भाषणले एउटा नाटक मञ्चन गरेर हुनेवाला छैन, एउटा किताब पढाएर हुनेवाला छैन। त्यो मान्छेलाई हामीले अल्छी समाज, स्वार्थी समाज है, देश भन्ने बित्तिकै व्यवस्था गर्ने समाजलाई देशसँग जोड्नका लागि एउटा चाहिँ गफै गफको भरमा बाँचिरहेको युवालाई श्रमसँग जोड्नका लागि, श्रम हुँदै माटोसँग जोड्नका लागि र माटो हुँदै देशसँग जोड्नका लागि हामीले अब संस्कृतिको सुरुवात गर्नुपर्छ। त्यो संस्कृतिको सुरुवात हो यो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? थोरै मात्रै आवाज आयो। तपाईँहरू तयार हुनुहुन्छ? अझै आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो। अब त्यो संस्कृति तपाईँ हामी सबैजनाको संस्कृति हुन जरुरी छ। यो हर्क साम्पाङको एक्लो पेवा संस्कृति होइन। हाम्रो मनमा के भरिदिएको छ भने काम गर्नु चाहिँ सानो हो, गफ गरेर खानु चाहिँ ठुलो हो, काम गरेर खानु चाहिँ सानो हो भन्ने कुरा हामीलाई सानैदेखि पढाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गलत खालको मान्यता बोकिरहेको कारणले हामी हाम्रो देशमा पसिना बगाउन चाहन्नौँ। हामी हाम्रो देशमा पसिना बगाउनु भन्दा बरु साउदीमा गएर बेल्चा हानिन्छ, भेडा चढाइन्छ, होइन, अनि यसो पैसा लिएर आइन्छ, एउटा मोटरसाइकल किन्छ, सान देखाएर हिँडिन्छ, पैसा सकेपछि फेरि उतै गइहालिन्छ भन्ने खालको छैन। हाम्रो चाहिँ के त भन्दाखेरि आर्थिक मान्यता भयो, त्यो खालको हाम्रो आर्थिक जीवन भयो। मलाई लाग्छ यहाँनिर आधीभन्दा धेरै मान्छेहरू तपाईँहरूले छातीमा हात राखेर नढाँटी भन्नुहोस्, हामी मैले अघि भने बुद्ध जन्मेको देशमा बसेको मान्छेले ढाँट्नु हुँदैन। छातीमा हात राखेर तपाईँले भन्नुहोस्, तपाईँहरूमध्ये को कसको घरको मान्छे सदस्य, कोही तपाईँको चाहिँ श्रीमान गएको होला, कोही श्रीमती गएको होला, कोही छोरा गएको होला, कोही नाति गएको होला, कोही भान्जा भान्जी, को कसको घरको मान्छे विदेश जानुभएको छ? हात उठाइदिनु त। सोचाइमा सकारात्मक परिवर्तन ल्याउन चाहन्छु। एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तनको बीजारोपण गर्नुभन्दा ठुलो विकासहरू कुनै हुनै सक्दैन। त्यसो भएको कारणले सामाजिक, बौद्धिक, आर्थिक, भौतिक जुनसुकै विकासको आधार चेतना हो र त्यो चेतनाको बीजारोपण गर्नुपर्छ र त्यो चेतनाको खेती र त्यो चेतनाको अभियान चलाउनुपर्छ भन्ने बुझाइ हाम्रो रहेको छ। र त्यही बुझाइ चाहिँ तपाईँको चाहिँ हाम्रो यो श्रम संस्कृति हो। अब कुरा आउन सक्छ, अब कतिजनाले यतातिर युवाले भन्नु त मलाई अल्छी गर्छौ, यसो गर्नुहोस्, यसो यसो दुईटा हात देखाइदिनुहोस् मलाई, दुईटा हातै देखाउन सक्नुहुन्न भनेदेखि तपाईँ अल्छी नै हो है। दुईटा हात, अब यो दुईटा हात तपाईँले आफ्नो पेटको लागि मात्र होइन, यो देशको लागि पनि चलाउनुपर्छ है।